टिकटकका प्रतिनिधि काठमाडौँमा पूर्ण रूपमा हट्दै प्रतिबन्ध। पशुपतिमा तीजको तयारी, मन्दिरका चारै ढोका बिहान 3 बजेदेखि नै खोलिने। हेर्ने कथाका पात्र प्रकाश तामाङको घर निर्माण सुरु। 17 वर्षीय बालिका करणी आरोपमा 54 वर्षीय पुरुष पक्राउ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री अमेरिका जाने। एनपिएलको 8 फ्रेन्चाइज टिम मालिक घोषणा, सबैभन्दा बढीमा बिक्यो टिम पोखरा। सहकारी मन्त्रीको राजीनामा माग्दै पीडितले जलाए पुत्ला। कुलमानका बारे सरकारले फेर्यो रणनीति। प्रकाश तामाङको हेर्ने कथालाई 12 दिनमा करोड भ्युज, युट्युबबाट कति भयो आम्दानी। बालेन विरुद्ध कवाड व्यवसायीले गुहारे प्रधानमन्त्री ओली, मौलिकता गुम्दै जाँदा रमाइलोमा सीमित हुँदै तीज पर्व। प्रहरी जवान र हवलदारसम्मलाई 16 वर्षमा शैक्षिक अवकाश दिने गरी नयाँ कानुन निर्माण भइरहेको छ, गृहमन्त्री लेखक। सरकारको निर्णय, पलेसालाई 65 लाख, प्रशिक्षकलाई 5,85,000 पुरस्कार। तालिमका लागि जाँदै गरेको सेना बोकेको ट्रकमा आगलागी। काल बन्दै मधेसका असुरक्षित पोखरी, 3 वर्षमा 500को डुबेर मृत्यु। तिहारसम्म मध्य भोटेकोशीको बिजुली राष्ट्रिय प्रसारणमा जोडिने। र दुध किसानको रकम भुक्तानी गर्न डीडीसीलाई सरकारले 60 करोड ऋण दिने। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। दर्शकवृन्द अब सुनौ पूरा समाचार। हरितालिका तीज पर्वको तयारी पशुपति क्षेत्रमा अन्तिम चरणमा पुगेको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। शुक्रबार नेपाली महिलाहरूले उल्लासमय रूपमा मनाउने तीज पर्वका लागि मन्दिर क्षेत्रमा संयमता, सुरक्षा, स्वयंसेवा प्रदर्शन, सुरक्षा, स्वयंसेवा दर्शन व्यवस्थापन लगायतका सबै तयारीहरू सम्पन्न हुने क्रममा रहेको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर पशुपति विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले पत्रकार सम्मेलनमा तीज पर्वका लागि सुरक्षा र दर्शन व्यवस्थापनका तयारीहरू पूरा भएको जानकारी गराएका हुन्। उनले पशुपतिनाथ मन्दिरमा दर्शनार्थीहरूको सुविधाका लागि विशेष मार्गहरू निर्माण गरिएको बताए। दर्शनार्थीहरूलाई गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति, रुद्रगाडेश्वर हुँदै उत्तर ढोकाबाट प्रवेश गरी पश्चिम मूल ढोकाबाट बाहिरिने व्यवस्था गरिएको छ। त्यस्तै मित्रपार्क, जय बागेश्वरी, गौशाला, भुवनेश्वरी, शङ्कराचार्य मठ हुँदै पशुपतिनाथ प्रवेश र बाहिरिन सहज मार्गहरूको व्यवस्था गरिएको छ। पिङ्गला स्थान हुँदै बनकाली, चार शिवालय, पञ्चदेवीतर्फका दर्शनार्थीहरूका लागि पनि पृथक मार्ग तयार गरिएको छ। त्यस्तै तिलगङ्गा राम मन्दिर हुँदै आर्यघाट नजिकको पुलबाट पशुपतिनाथ मन्दिर प्रवेश गरी दर्शन गर्ने व्यवस्था मिलाइएको छ। बिहान 3 बजेदेखि नै मन्दिरका चारै ढोका खुला गरिने र भक्तजनहरूले छिटोभन्दा छिटो दर्शन गरी फर्कन सक्ने व्यवस्था गरिएको छ। श्रीयन्त्र पूजा र महाभोग गोप्य पूजाको समयमा पनि दर्शनार्थीहरूले बाहिरबाट दर्शन गर्न सक्ने गरी व्यवस्थापन गरिने जानकारी दिइएको छ। दर्शकवृन्द, आज हरितालिका तीजको दिन हाम्रो तर्फबाट सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना। त्यस्तै अर्को प्रसङ्ग, संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन प्रधानमन्त्री केपी ओली अमेरिका जाने भएका छन्। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री ओलीको अमेरिका भ्रमण स्वीकृत गरेको एक मन्त्रीले बताए। प्रधानमन्त्रीसँगै उनकी पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री आर्जु राणा देउवा, परराष्ट्र सचिव शिवा लम्साल पनि महासभामा भाग लिन अमेरिका जानेछन्। राष्ट्रसङ्घको 79औं महासभा सेप्टेम्बर 10 देखि अमेरिकाको न्युयोर्कमा हुँदैछ। 28 सेप्टेम्बरसम्म चल्ने महासभामा विश्वभरिका राष्ट्र प्रमुखहरूको सहभागिता रहने बताइएको छ। विश्वभरिमा देखिएका समस्या र चुनौतीका विषयमा राष्ट्र प्रमुखहरूबीच छलफल हुने राष्ट्रसङ्घले जनाएको छ। त्यस्तै गरेको समाचार, सहकारी पीडितहरूले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको राजीनामा मागेका छन्। बचत फिर्ता माग्दै आन्दोलनरत पीडितहरूमाथि गम्भीर आरोप लगाएपछि उनीहरूले मन्त्री बलराम अधिकारीको राजीनामा माग गरेका हुन्। बुधबार मन्त्री अधिकारीले बैंकको पैसा सहकारीमा लगाएर नाफा खाइरहेकाहरू पीडितको नाममा आन्दोलित बनेको भन्दै गम्भीर आरोप लगाएका थिए। बिहिबार काठमाडौँको रत्नपार्क स्थित शान्ति वाटिकामा प्रदर्शनमा उत्रिएका पीडितले मन्त्री अधिकारीको पुतला जलाउँदै राजीनामा माग गरेका हुन्। त्यस्तै अर्को प्रसङ्ग, 35 वर्षदेखि परिवारसँग बिछोडिएका प्रकाश तामाङको कथालाई 11 दिनमै युट्युबमा 1 करोड पटक हेरिएको छ। नेपालमा यस प्रकारको डकुमेन्ट्री फिल्मले 8 अङ्कमा भ्युज बटुलेको सम्भवतः पहिलो पटक हो। विद्या चापागाईको प्रस्तुति र कमल कुमारको लेखन निर्देशनमा निर्माण भएको एपिसोड गत 24 अगस्तमा अपलोड गरिएको थियो। सुरुको दिनमा औसत भ्युज पाए पनि दोस्रो दिनबाट फेसबुकमा भाइरल भएपछि भ्युज वात्तै बढेको हो। धेरैले यो एपिसोड हेरेर रोएको भन्दै स्टाटस लेखेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो भिडियो सेयर गरेका थिए। प्रकाशको एपिसोड 1 घण्टा 10 मिनट लामो छ। दर्शक अन्त्यसम्म नै अडिएका छन्, त्यसैले यसले आकर्षक आम्दानी दिने निश्चित भएको हो। युट्युबमा राखिएको भिडियोबाट हुन सक्ने आम्दानीको आकलन गर्ने विभिन्न वेबसाइटहरू छन्। ती वेबसाइटहरूबाट हेर्दा हेर्ने कथाको यो एपिसोडले अहिलेसम्म अनुमानित $20,000 करिब 27 लाख रुपियाँ आम्दानी गरेको देखिन्छ। आम्दानीको सिलसिला भ्युज आउन्जेलसम्म चलिरहन्छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन चाहेको सरकारले एकाएक रणनीति परिवर्तन गरेको छ। कुलमानलाई हटाउने विषयमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेस सकारात्मक नभएपछि काङ्ग्रेससँगै समझदारीमा सरकारले ऊर्जा मन्त्रालयको वरिष्ठ ऊर्जा विज्ञका रूपमा प्रबल अधिकारीलाई नियुक्त गरेको छ। ऊर्जा विज्ञका रूपमा अधिकारीको नियुक्तिलाई कतिपयले कुलमानमाथि लगाम कस्ने रणनीतिका रूपमा व्याख्या गरेका छन्। स्रोतका अनुसार सरकारले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा टेकेर नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई स्पष्टीकरण सोध्ने योजना बनाएको थियो। त्यसका लागि प्रश्न समेत तयार पारिसकिएको थियो। घिसिङलाई स्पष्टीकरण सोध्ने र जवाब चित्त बुझ्दो नभएको भन्दै हटाउने सरकारको तयारी अघि बढिसकेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको उक्त तयारीमा काँध थाप्न सत्ता साझेदार दल नेपाली काङ्ग्रेस तयार भएन। ऊर्जा मन्त्रालयको जिम्मेवारी काङ्ग्रेस नेता दीपक खड्काले सम्हालेका छन्। उनी पनि प्रधानमन्त्रीको कदममा साथ दिन तयार भएनन्। प्रतिपक्षी दल नेकपा माओवादीको चर्को विरोध, काङ्ग्रेसको असहमति र जनताले कुलमानलाई दिएको साथले गर्दा प्रधानमन्त्री केपी शर्मा ओली ब्याक हुन बाध्य भए। त्यस्तै अर्को प्रसङ्ग, कवाड व्यवसायी समाजले सहज रूपमा पेसा व्यवसाय गर्न पाउनुपर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएको छ। प्रधानमन्त्री ओलीलाई भेटेर कवाडी व्यवसायी समाजका अध्यक्ष रामकेवल गुप्ताले सरकारको ध्यान आकर्षण गराएको हो। वर्षौंदेखि कवाड व्यवसाय गर्दै आएका कवाड व्यवसायीहरूलाई काठमाडौँ महानगरपालिकाले व्यवसायीहरूमाथि अभद्र व्यवहार गरेको उनीहरूको आरोप रहेको छ। महानगरले वातावरण फोहोर गरेको, आगलागीका घटना बढाएको, चोरीको घटना बढाएको जस्ता झुट्टा आरोप लगाएर कवाड व्यवसायलाई काठमाडौँबाट विस्थापित गर्न खोजेको उनीहरूको आरोप रहेको छ। उनीहरूले महानगरले कवाड व्यवसायमाथि गरिरहेको तोडफोड रोक्न लगाई सरल र सहज ढङ्गले सञ्चालन गर्ने वातावरण बनाइदिन प्रधानमन्त्री ओली समक्ष आग्रह गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग, चिनिया एप टिकटकका प्रतिनिधिहरू नेपाल आएका छन्। नेपाल सरकारले शर्तसहित टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय गरेपछि सिङ्गापुर स्थित कार्यालयबाट 3 जनाको टोली काठमाडौँ आएको हो। बिहिबार टिकटकका प्रतिनिधिहरूले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरकारका शर्तहरूबारे छलफल गरेका थिए। उनीहरूले सरकारले तोकेका शर्तहरू पूरा गर्ने प्रतिबद्धता जनाउँदै तत्कालै प्रतिबद्धता पत्र उपलब्ध गराउन सकिने बताएका छन्। नेपाल सरकारले 2080 कार्तिक 27 गते टिकटकमा प्रतिबन्ध लगाएको थियो। करिब 9 महिनापछि 6 भदौमा सरकारले शर्तसहित टिकटकमाथिको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको हो। यद्यपि सञ्चार तथा सूचना प्रविधि मन्त्रीले भने हालसम्म दूरसञ्चार प्राधिकरणलाई औपचारिक रूपमा प्रतिबन्ध हटाउन निर्देशन भने दिएको छैन। त्यस्तै अर्को समाचार, युट्युब च्यानल हेर्ने कथाको हराएका वर्षहरूका पात्र प्रकाश तामाङका लागि घर निर्माण थालिएको छ। प्रकाशको घर बनाउन शिलान्यास गरिएसँगै निर्माण सुरु भएको हो। भोजपुरको सडानन्द नगरपालिका 10 साम्पाङमा प्रकाशका लागि निर्माण गर्न लागि घरको बुधबार शिलान्यास गरिएको हो। पूर्व मन्त्री एवं सांसद सुदन किराँती र भूतपूर्व गोर्खा सैनिक सङ्घ गेसोका अध्यक्ष कृष्ण कुमार राईसँगै प्रकाशका बुवा आमाले संयुक्त रूपमा नयाँ बन्ने घरको शिलान्यास गरेका थिए। गेसोका अध्यक्ष राईले आफ्नो पुर्ख्यौली 7 रोपनी जग्गा प्रकाशलाई घर निर्माण गर्न दिएको छ। करिब 15 लाख मूल्य बराबरको जग्गामा प्रकाशका लागि नेकपा माओवादी केन्द्रको अगुवाईमा घर बन्न लागेको हो। उपलब्ध गराइएको जग्गामा माओवादी केन्द्र सडानन्द नगर कमिटिको अगुवाईमा 5 कोठे घर निर्माण गरिनेछ। घर निर्माण गर्न सांसद किराँतीको संयोजकत्वमा पार्टी कार्यकर्ताबाट श्रमदान तथा आर्थिक सहयोग जुटाइनेछ। लगभग 33 वर्ष हराएका 43 वर्षीय तामाङ गत शनिबार सडानन्द 10 साङपाङको छाप्ले गाउँ स्थित आमा बुवासँग बस्दै गरेको घर आइपुगेका छन्। आगामी दिनमा बुवा आमासँगै बसेर खेती किसानी गर्ने उद्देश्य रहेको प्रकाशले बताएका छन्। प्रकाशका लागि अहिले सहयोगी निकायबाट विभिन्न सहयोग हुँदै आइरहेको पनि बताइएको छ। साथै उनको घरमा गएर सरकारी टोलीले प्रकाशको जन्मदर्ता र नागरिकता समेत बनाइदिएको छ।
त्यस्तै गरेको समाचार, कुलेश्वर आवास क्षेत्रबाट 54 वर्षीय पुरुषलाई बालिका करणी गरेको आरोपमा प्रहरीले घरबाटै पक्राउ गरेको छ। पीडित बालिका विगत 6 वर्षदेखि सोही घरमा घरेलु कामदारका रूपमा काम गर्दै आएकी थिइन्। उनले आफूमाथि पछिल्ला 3 वर्षदेखि लगातार जबरजस्ती करणी भइरहेको बताएकी छिन्। पीडित बालिका अहिले 17 वर्षकी छिन्। काठमाडौँ महानगरपालिकाले सार्वजनिक यातायात, होटल, रेस्टुरेन्ट तथा होस्टेल जस्ता स्थानमा रहेका बालबालिकाको अवस्था अध्ययन गर्न र बाल श्रमिकहरूको जानकारी लिन परिचालन गरेका इन्टर्न विद्यार्थीहरूले यो विषयमा प्रारम्भिक जानकारी दिएका छन्। बालिकाले आफू जोखिममा रहेको सूचना दिएपछि उक्त अनुगमन टोलीले तयार पारेको प्रतिवेदनको आधारमा ती पुरुषलाई पक्राउ गरिएको हो। त्यस्तै गरेको समाचार, गृहमन्त्री रमेश लेखकले प्रहरीसँग सम्बन्धित नयाँ कानुन निर्माण सरकारको प्राथमिकतामा रहेको बताएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरीगण धनगढी कैलालीको नवनिर्मित भवन तथा नेपाल प्रहरी कल्याण कोषबाट सञ्चालित पेट्रोल पम्पको उद्घाटन गर्दै गृहमन्त्री लेखकले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतका सङ्गठनलाई थप सक्षम बनाउने अपराधसँग सम्बन्धित कानुन तथा प्रहरीसँग सम्बन्धित नयाँ कानुन निर्माणलाई सरकारले प्राथमिकतामा राखेको बताएका हुन्। नेपाल प्रहरीको कानुन निर्णय गरेर पठाइसकेको उल्लेख गर्दै उनले त्यो कानुनमा केही नयाँ महत्त्वपूर्ण विषय ल्याउन खोजेको बताए। 30 वर्षको सेवाका बारेमा पुनर्विचार गर्ने कुरा प्रस्ताव गरेको भन्दै गृहमन्त्री लेखकले खास गरेर प्रहरी जवान र प्रहरी हवलदार पदका सम्मलाई 16 वर्षमा शैक्षिक अवकाश दिने प्रस्ताव गरिएको बताए। यसरी प्रहरी सङ्गठनलाई चुस्त दुरुस्त बनाएर राम्रोसँग काम गर्नका लागि उत्प्रेरित गर्नेछ भन्ने विश्वास लिएका छौँ। उनले भने, यो गृह मन्त्रालयले गरेको प्रस्ताव हो, त्यसमा अर्थ, कानुन मन्त्रालय, लोकसेवा आयोग लगायतका निकायलाई पनि सहमतिमा ल्याएर सरकारले चाँडै कानुनलाई सङ्घीय संसदमा प्रस्तुत गर्नेछ। त्यस्तै सरकारले दुग्ध विकास संस्थान डीडीसीलाई 60 करोड रुपियाँ ऋण स्वीकृत गरेको छ। मन्त्री परिषदको बिहिबार साँझ बसेको बैठकले दुग्ध किसानको बक्यौता रकम तिर्नका लागि शर्तसहित 60 करोड रुपियाँ ऋण दिने प्रस्ताव स्वीकृत गरेको हो। भदौ 17 गते अर्थ मन्त्रालयले शर्तसहित ऋणका लागि सहमति दिएपछि बिहिबार बसेको मन्त्री परिषदको बैठकले दुग्ध किसानको बाँकी बक्यौताका लागि ऋण दिने प्रस्ताव स्वीकृत गरेको हो। अर्थबाट उक्त रकम बराबरको ऋण लिने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई अर्थले सहमति दिएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले दुध किसानको बाँकी रकम दशैं अघि नै भुक्तानी गर्ने प्रतिबद्धता जनाउँदै आएका थिए। त्यसै अनुसार प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग मन्त्री अधिकारीले निरन्तर पहल गरेका थिए। त्यस्तै गरेको समाचार, नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजमा आएको आधुनिकतासँगै मौलिकता ओझेलमा पर्दै गएको छ। तीज आउनु धेरै अघिदेखि नै सहर बजारमा दैनिक जसो आयोजना गरिने तीज मिलन कार्यक्रम औपचारिकतामा सीमित हुने गरेका छन्। पछिल्ला वर्षमा तीज पर्वमा भित्रिएको आधुनिकता र खर्चिलो प्रवृत्तिले यसको धार्मिक मूल्य, मान्यता र सांस्कृतिक परम्परा ओझेलमा पर्दै गएको मालिका गाउँपालिका 6 दरबाङ स्थित महिला बचत तथा ऋण सहकारी संस्थाकी प्रबन्धक सलिना किसानले बताइन्। सहर बजारमा हुने तीज प्रतियोगितामा मौलिकताभन्दा आधुनिकता र होडबाजी देखिन्छ। सूचना प्रविधिको बढ्दो विकासले टिभी हेर्ने, रेडियोमा गीत सुन्ने, मोबाइलको प्रयोगले युट्युबमा गीत घन्काउने प्रविधिले बजारमा गीत गाउन र नाच्न जान्नेहरू भेटिँदैनन्, किसानले भनिन्। अहिले तीजलाई परम्परा संरक्षणभन्दा पनि नारी अधिकार र स्वतन्त्रताका रूपमा लिइने गरिएको उनको बुझाइरहेको छ। पर्व मनाउने क्रममा समयअनुसार परिवर्तन हुँदै जानु स्वाभाविक प्रक्रिया भएको भन्दै किसानले परिवर्तनका नाममा होडबाजी गर्ने, संस्कृति लोप हुने क्रियाकलापमा जोड दिने, अधिकार र स्वतन्त्रताका नाममा समाजमा गलत सन्देश दिने किसिमका क्रियाकलाप गर्न नहुने भन्दै त्यसको मौलिकपन नासिँदै गएकोमा चिन्ता व्यक्त गरिन्। आधुनिकतासँगै तीज पर्वको परम्परागत मौलिकता हराउँदै गएको छ। पछिल्ला वर्ष बजारमा दर्जनौं एल्बम सार्वजनिक भए पनि तीजको मर्म बोकेका भाका पाउन मुस्किल छ, उनले भनिन्। त्यस्तै त मध्य प्रदेशमा जथाभावी खनिएका पोखरी र खाल्डाखुल्डीहरूले वर्षेनी सयौंको ज्यान लिने गरेको छ। यस्ता मृत्युको जवाफदेहिता कानुन त न कसैले लिने गरेको छ, न त त्यसको न्यूनीकरणका लागि हालसम्म कुनै प्रयास नै भएको छ। गर्मी छल्न बनाइने त्यस्ता असुरक्षित आहाल पोखरीमा पौडी खेल्न जाँदा प्रायजसो अबोध बालबालिका डुब्ने गरेका छन्। गएको 3 वर्षमा मध्य प्रदेशका विभिन्न पोखरीमा डुबेर मृत्यु हुनेको संख्या 500 भन्दा बढी छ। बुधबार साँझ धनुषाको लक्ष्मीनियामा पोखरीमा डुबेर 3 बालकको मृत्यु भयो। धनुषाको लक्ष्मीनिया गाउँपालिका 7 लक्ष्मीनियामा रहेको पोखरीमा डुबेर 10 वर्षीय आदित्य कुमार शाह, 8 वर्षीय आयुष शाह र 14 वर्षीय सुशान्त शाहको मृत्यु भयो। त्यसै यता फ्रान्सको पेरिसमा भएको पारालिम्पिक प्रतियोगितामा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउन सफल पलिसा गोवर्धनलाई सरकारले 65 लाख पुरस्कार नगद पुरस्कार दिने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्रीपरिषदको बैठकले पलेसालाई 65 लाख रुपियाँ नगद दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। उनका अनुसार पलेसालाई सम्मानस्वरूप 65 लाख रुपियाँ नगद पुरस्कार दिँदा प्रशिक्षक टिम र टिम व्यवस्थापकलाई पनि सम्मान गर्ने निर्णय भएको छ। पलेसाका प्रशिक्षकलाई 5,85,000 र टिम व्यवस्थापकलाई 2,92,000 रुपियाँ पुरस्कार दिने निर्णय भएको उनले बताए। बुधबार मात्रै प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित बधाई तथा सम्मान कार्यक्रममा प्रधानमन्त्री ओलीले पलेसालाई दिइने पुरस्कारमा कर नलगाउने बताएका थिए। पेरिस पारालिम्पिक 2024 अन्तर्गत यही भदौ 14 गते सम्पन्न K44 वर्ग अन्तर्गत महिला 57 तौल समूहको प्रतिस्पर्धामा पलेसाले सर्बियाकी मारिजा मिचेभलाई 15-8ले पराजित गर्दै काँस्य जितेकी थिइन्। उनी पारालिम्पिकमा पदक जित्ने उनी पहिलो नेपाली खेलाडी भएकी छिन्। त्यस्तै तालिमका लागि हेटौडा जाँदै गरेको सेनाको ट्रकमा आगलागी भएको छ। मकवानपुरको हेटौडा स्थित 7 नम्बर वाहिनी चनओनबाट तालिमका लागि सिमभन्ज्याङ रेकीतर्फ जाँदै गरेको बा 1 ग 3436 नम्बरको ट्रकमा बिहिबार त्रिभुवन राजपथ दामन शिखरकोट सडक खण्ड अन्तर्गत थाहा नगरपालिका 4 कुर्सीको मोडमा आगलागी भएको हो। ट्रकको सापट भाँचिएपछि ट्रकलाई साइड लगाउने क्रममा अचानक आगो लागेको हो। उक्त ट्रकमा 18 जना सेना सवार रहेका थिए। आगलागीबाट मानवीय क्षति भने नभएको इलाका प्रहरी कार्यालय पालुङले जनाएको छ। उक्त ट्रकमा लागेको आगो थाहा नगरपालिकाको दमकलले निभाएको थियो। सापट भाँचिएर डिजल ट्याङ्कीमा लागेर चुइएपछि आगलागी भएको अनुमान छ। त्यस्तै नेपाल प्रिमियर लिगका 8 फ्रेन्चाइज टिमका मालिकको चुङ्गो लागेको छ। नेपाल क्रिकेट सङ्घका फ्रेन्चाइज टिमका मालिकहरूको नाम सार्वजनिक गरेको छ। क्यानका अनुसार सबैभन्दा महँगोमा टिम पोखरा बिकेको छ। पोखरालाई नेपाल T20 प्रणालीले 3 करोड 57 लाखमा किनेको छ। त्यस्तै दोस्रो महँगोमा टिम काठमाडौँ बिकेको छ। काठमाडौँलाई कान्तिपुर पब्लिकेसनले 3,33,33,339 रुपियाँ किनेको क्यानले जनाएको छ। त्यस्तै जनकपुरलाई ड्रिम स्पोर्ट्सले 2 करोड 5 लाख, लुम्बिनीलाई प्रचुना हेल्थ केयरले 1 करोड 86 लाख 4 हजार रुपियाँ, त्यस्तै चितवनलाई चितवन मेडिकल कलेजले 1 करोड 76 लाख 1 हजार, सुदूरपश्चिमलाई इम्पायर स्पोर्ट्सले 1 करोड 68 लाख 88 हजार 888 रुपियाँ, त्यस्तै विराटनगरलाई म्याड ड्रिम्स स्पोर्ट्सले 1 करोड 51 लाख र कर्णालीलाई हिमालयन बिल्डर्सले 1 करोड 11 लाख 70 हजारमा किनेको हो। क्यानले आगामी मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म नेपाल प्रिमियर लिग आयोजना गर्दैछ। त्यस्तै आगामी तिहारसम्म 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण प्रणालीमा जोडिने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार आगामी 2 महिनाभित्र उक्त जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माणको काम सम्पन्न भई उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा जोडिने भएको हो। आउँदो 2 महिना वा तिहारभन्दा अघि नै प्रसारणतर्फका सम्पूर्ण काम सम्पन्न गरी उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा जोडिने मन्त्रालयका सहसचिव तथा प्रवक्ता चिरञ्जीवी चटौतले जानकारी दिएका छन्। आयोजनाको विद्युत प्रसारण लाइनको बाँकी रहेको निर्माण कार्य तत्काल सुरु गरी आगामी 2 महिनाभित्र वा तिहारसम्म प्रसारण लाइनको निर्माण कार्य सम्पन्न गरी उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा जोड्ने लक्ष्य लिएका छौँ, प्रवक्ता चटौतले भने। त्यस्तै अर्को समाचार, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफू युक्रेनसँग वार्ता गर्नु तयार रहेको बिहिबार बताएका छन्। रुसले वार्तालाई कहिले इन्कार नगरेको तर वार्ता युक्रेनको मागमा मात्र आधारित नहुने उनले बताए। वार्ताहरू इस्तानबुलमा हस्ताक्षर गरिएका कागजातमा आधारित हुनुपर्नेमा उनले जोड दिए। हामी युक्रेन सरकारका प्रतिनिधिहरूसँग सम्भावित शान्ति वार्ताका सबै मापदण्डमा पुगेका थियौँ। रुसको भ्लादिभोस्तोक सहरमा इस्टर्न इकोनोमिक फोरममा प्रश्नोत्तर सत्रका क्रममा पुटिनले भने, उनले हामीले वार्ता गर्न कहिले इन्कार गरेका छैनौँ, उनीहरूसँग वार्ता गर्न तयार छौँ, तर केही क्षणिक मागका आधारमा होइन। इस्तानबुलमा सुरु गरिएको वार्तामा पेश भएका कागजातहरूको आधारमा वार्ता हुनुपर्छ, त्यो वास्तवमा सहमति थियो, उनले भनेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।